हेलो साथीहरु, तपाईहरु सम्पूर्णमा फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज मैले यहाँनिर लोकसेवा लगायतका अन्य प्रतिस्पर्धात्मक इक्जाममा पारिस्थितिक पद्धति तथा वातावरणबाट सोध्न सक्ने एकदमै महत्त्वपूर्ण जीके प्रश्नहरू ल्याएर तपाईहरुसँग आएको छु। यदि तपाईले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने चाहिँ यस्तै अन्य भिडियोको लागि चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब चाहिँ अनिवार्य रूपमा गरेर जोडिनुहोला र भिडियोलाई कतै पनि स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। ढिला नगरी आजको प्रश्नहरू सुरु गरौँ। प्रश्न नम्बर 1 बाट है त। प्रश्न नम्बर 1 मा रहेको छ, दिगो विकासको 17वटा लक्ष्यमा देखाएको कुन लक्ष्य नभएको पाउनुभयो? अप्सन नम्बर ए मा रहेको छ दिगो उपभोग र उत्पादन, अप्सन नम्बर बी मा रहेको छ लैङ्गिक समानता, अप्सन नम्बर सी मा रहेको छ गुणस्तरीय शिक्षा र अप्सन नम्बर डी मा रहेको छ असमानताको अन्त्य। सही विकल्प दिनुहोस् साथीहरू, दिगो विकासको 17वटा लक्ष्यमा देखाएको कुन लक्ष्य नभएको पाउनुभयो त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर डी असमानताको अन्त्य है त। दिगो विकासको चाहिँ 17वटा लक्ष्यमध्ये चाहिँ असमानताको अन्त्य चाहिँ कुनै पनि लक्ष्य चाहिँ होइन भनेर बुझ्नु पर्यो। र यहाँनिर साथीहरू दिगो उपभोग र उत्पादन भनेको हाम्रो लक्ष्य नम्बर कति हो त? लक्ष्य नम्बर 12 है त। दिगो विकासको लक्ष्य नम्बर 12 भनेको दिगो उपभोग र उत्पादन हो र यो लैङ्गिक समानता भनेको लक्ष्य नम्बर 5 हो र गुणस्तरीय शिक्षा भनेको लक्ष्य नम्बर 4 हो र यो असमानता अन्त्य भन्दा चाहिँ यहाँनिर साथीहरू के हो त? असमानताको चाहिँ के हो त? न्यूनीकरण है त। असमानताको चाहिँ न्यूनीकरण भन्ने चाहिँ हाम्रो लक्ष्य नम्बर कतिमा छ त? 10 मा छ। तर असमानताको अन्त्य भन्ने चाहिँ हाम्रो दिगो विकासको कुनै पनि लक्ष्यमा छैन भन्ने चाहिँ तपाईँले यो प्रश्नमा चाहिँ बुझ्नु पर्यो है त। ल, प्रश्न नम्बर 2 मा रहेको छ, ग्लोबल 500 अर्थात् ग्लोबल 500 पुरस्कार पाउने पहिलो नेपाली को हुन्? अप्सन नम्बर ए मा रहेका छन् कृष्णकुमार पाण्डे, अप्सन नम्बर बी मा रहेका छन् जयकुमार पाण्डे, अप्सन नम्बर सी मा रहेका छन् रामकुमार पाण्डे र अप्सन नम्बर डी मा रहेका छन् विजय कुमार पाण्डे। सही विकल्प दिनुहोस् साथीहरू, ग्लोबल 500 पुरस्कार पाउने पहिलो नेपाली को हुन् त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर ए कृष्णकुमार पाण्डे है त। ग्लोबल पुरस्कार अर्थात् ग्लोबल 500 पुरस्कार पाउने पहिलो नेपाली को हुन् त साथीहरू? कृष्णकुमार पाण्डे हुन् भन्ने चाहिँ तपाईँले बुझ्नु पर्यो। र यो ग्लोबल 500 पुरस्कारको स्थापना कहिले भयो त साथीहरू? के त साथीहरू? स्थापना है त। स्थापना कहिले भयो त? 1987 मा भयो भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू यो चाहिँ युएनइपीद्वारा है त, युएनइपीद्वारा चाहिँ सुरुवात गरियो यो पुरस्कार वितरण गर्न चाहिँ भनेर बुझ्नु पर्यो। र यहाँनिर साथीहरू ग्लोबल 500 रोल अफ अनर है त, ग्लोबल 500 रोल अफ अनर चाहिँ रोल अफ अनर है त, रोल अफ अनर पाउने पहिलो नेपाली भने पनि हाम्रो कृष्णकुमार पाण्डे नै हुन् भनेर चाहिँ तपाईँले यो प्रश्नमा चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 3 मा रहेको छ, राष्ट्रिय जनगणना 2078 अनुसार काठमाडौँ उपत्यकाका जिल्लापछि सबैभन्दा धेरै अर्थात् सबैभन्दा बढी जनघनत्व भएको जिल्ला कुन हो त? अप्सन नम्बर ए मा रहेको छ रूपन्देही, अप्सन नम्बर बी मा रहेको छ भक्तपुर, अप्सन नम्बर सी मा रहेको छ सुनसरी, अप्सन नम्बर डी मा रहेको छ मोरङ। सही विकल्प दिनुहोस् साथीहरू, राष्ट्रिय जनगणना 2078 अनुसार चाहिँ काठमाडौँ उपत्यकाका जिल्लापछि सबैभन्दा बढी जनघनत्व भएको जिल्ला चाहिँ कुन हो त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर ए रूपन्देही है त। उपत्यकाका जिल्लापछि सबैभन्दा बढी जनघनत्व भएको जिल्ला चाहिँ रूपन्देही हो भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू यो प्रश्नमा अरू के बुझ्नु पर्यो त? रूपन्देहीको जनघनत्व कति रहेको छ साथीहरू? कति त? 825 जना है त। 825 जना प्रति वर्ग किलोमिटर है त। प्रति वर्ग किलोमिटर कति त साथीहरू? 825 प्रति वर्ग, 825 जना प्रति वर्ग किलोमिटर चाहिँ हाम्रो रूपन्देहीको जनघनत्व छ भनेर तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू जनघनत्व बढी भएका है त, सबैभन्दा बढी जनघनत्व भएका 5 जिल्लाहरू कुन कुन हुन् त? 5 जिल्लाहरू भनेको काठमाडौँ है त। पहिलो चाहिँ हाम्रो काठमाडौँ है त। काठमाडौँको कति छ त? 5169 है त। 5169 जना प्रति वर्ग किलोमिटर छ। र यहाँनिर साथीहरू हाम्रो भक्तपुर है त। त्यसपछि भनेको हाम्रो भक्तपुर हो। भक्तपुरको चाहिँ 3631 जना प्रति वर्ग किलोमिटर छ भन्ने चाहिँ तपाईँले बुझ्नु पर्यो। के त साथीहरू? जनघनत्व है त। त्यसपछि छ हाम्रो ललितपुर है त। उपत्यकाका 3वटा जिल्ला भनेका काठमाडौँ, भक्तपुर र ललितपुर हुन्। र ललितपुरको कति छ त साथीहरू हाम्रो जनघनत्व भन्यो भने चाहिँ 1433 है त। 1433 जना प्रति वर्ग किलोमिटर छ भनेर बुझ्नु पर्यो। र उपत्यका पछि भन्यो भने चाहिँ हाम्रो एउटा रूपन्देही है त। रूपन्देहीको कति भने त साथीहरू मैले 825 जना प्रति वर्ग किलोमिटर भने। त्यसपछि भनेको हाम्रो यो सुनसरी हो है त। सुनसरीको चाहिँ हाम्रो पाँचौँ बढी जनघनत्व भएको जिल्ला हो। र सुनसरीको कति छ त साथीहरू हाम्रो कति त भन्दाखेरि 737 जना प्रति वर्ग किलोमिटर चाहिँ हाम्रो सुनसरीको जनघनत्व छ भन्ने चाहिँ तपाईँले यसरी चाहिँ पाँचवटा सबैभन्दा बढी पाँचवटा जनघनत्व भएका जिल्लाहरू भनेर चाहिँ तपाईँले यो प्रश्नमा चाहिँ बुझ्नु पर्यो है त। ल, प्रश्न नम्बर 4 मा रहेको छ, जैविक विविधता संरक्षणका लागि स्थापना गरिएको राष्ट्रिय निकुञ्ज चाहिँ कुन हो त? अप्सन नम्बर ए मा रहेको छ बर्दिया राष्ट्रिय निकुञ्ज, अप्सन नम्बर बी मा रहेको छ कोशी टप्पु वन्यजन्तु आरक्ष, अप्सन नम्बर सीमा रहेको छ से फोक्सुण्डो राष्ट्रिय निकुञ्ज र अप्सन नम्बर डीमा रहेको छ खप्तड राष्ट्रिय निकुञ्ज। सही विकल्प दिनुहोस् साथीहरू, जैविक विविधता संरक्षणका लागि स्थापना गरिएको राष्ट्रिय निकुञ्ज चाहिँ कुन हो त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर सी से फोक्सुण्डो राष्ट्रिय निकुञ्ज है त। जैविक विविधता संरक्षणका लागि चाहिँ स्थापना गरिएको राष्ट्रिय निकुञ्ज चाहिँ से फोक्सुण्डो राष्ट्रिय निकुञ्ज हो भन्ने चाहिँ तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू यो प्रश्नमा अरू के बुझ्नु पर्यो त? खप्तड राष्ट्रिय निकुञ्ज भनेको चाहिँ के हो त? योगीहरूको है त, के त साथीहरू? योगीहरूको आश्रम भएको है त, योगीहरूको चाहिँ आश्रम भएको निकुञ्ज है त। योगीहरूको आश्रम भएको निकुञ्ज भन्यो भने चाहिँ हाम्रो कुन हो त? खप्तड राष्ट्रिय निकुञ्ज हो भन्ने तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू हाम्रो कोशी टप्पु वन्यजन्तु आरक्ष भनेको चाहिँ के हो त? यो भनेको चाहिँ हाम्रो के हो त साथीहरू? के को लागि प्रसिद्ध हो त साथीहरू? यो अर्ना है त। के को लागि प्रसिद्ध हो त साथीहरू? कोशी टप्पु वन्यजन्तु आरक्ष चाहिँ हाम्रो के का लागि हो त? अर्नाका लागि प्रसिद्ध चाहिँ वन्यजन्तु आरक्ष अर्थात् हाम्रो निकुञ्ज हो भन्ने चाहिँ तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू यो प्रश्नमा अरू के बुझ्नु पर्यो त? बर्दिया राष्ट्रिय निकुञ्ज भनेको चाहिँ कृष्ण सारको है त, कृष्ण सारको लागि चाहिँ प्रख्यात निकुञ्ज। के त साथीहरू? कृष्ण सार है त। कृष्ण सारको लागि चाहिँ प्रख्यात अर्थात् प्रसिद्ध निकुञ्ज भनेको चाहिँ हामीले बर्दिया। र प्रश्नमा चाहिँ के छ त? जैविक विविधता संरक्षणका लागि स्थापना गरेको राष्ट्रिय निकुञ्ज कुन हो त? से फोक्सुण्डो हो भनेर बुझ्नु पर्यो। र कोशी टप्पु वन्यजन्तु आरक्ष भनेको के का लागि हो त साथीहरू? अर्नाका लागि। र खप्तड राष्ट्रिय निकुञ्ज भनेको चाहिँ हाम्रो के का लागि हो त साथीहरू? हाम्रो योगीहरूको चाहिँ आश्रम भएको निकुञ्ज हो भन्ने चाहिँ तपाईँले यो प्रश्नमा चाहिँ बुझ्नु पर्यो है त। ल, प्रश्न नम्बर 5 मा रहेको छ, मनास्लु संरक्षित क्षेत्र नेपालको कुन कुन जिल्लामा चाहिँ अवस्थित रहेको छ त? अप्सन नम्बर एमा रहेको छ गोर्खा र मुस्ताङ, अप्सन नम्बर बीमा रहेको छ मनाङ र मुस्ताङ, अप्सन नम्बर सीमा रहेको छ गोर्खा र मनाङ र अप्सन नम्बर डीमा रहेको छ रामेछाप र दोलखा। सही विकल्प दिनुहोस् साथीहरू, मनास्लु संरक्षित क्षेत्र नेपालको कुन कुन जिल्लामा अवस्थित रहेको छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर सी गोर्खा र मनाङ है त। मनास्लु संरक्षण क्षेत्र चाहिँ नेपालको गोर्खा र मनाङ जिल्लामा अवस्थित रहेको छ भन्ने तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू यो प्रश्नमा अरू के बुझ्नु पर्यो त? हाम्रो कृष्णसार संरक्षित क्षेत्र है त, नेपालको सबैभन्दा सानो कृष्णसार संरक्षित क्षेत्रको चाहिँ हाम्रो चाहिँ कुन जिल्लामा रहेको छ त? बर्दिया है त, जसको चाहिँ क्षेत्रफल कति छ साथीहरू? 16.95 है त, 16.95 वर्ग किमी छ कृष्णसार, सबैभन्दा नेपालको सानो संरक्षित क्षेत्र, जुन चाहिँ कुन जिल्लामा छ त? बर्दिया जिल्लामा अवस्थित छ भन्ने चाहिँ तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू अर्को महत्त्वपूर्ण संरक्षित क्षेत्र भनेको हाम्रो कुन हो त? गौरीशङ्कर है त। गौरीशङ्कर संरक्षित क्षेत्र कुन कुन जिल्लामा छ त हाम्रो? एउटा भनेको रामेछापमा है, रामेछाप दोलखा है त, यो दुईटा रामेछाप र दोलखा। र अर्को भनेको चाहिँ हाम्रो सिन्धुपाल्चोकमा छ है त। अर्को कुन त साथीहरू? सिन्धुपाल्चोक है त। रामेछाप दोलखा र सिन्धुपाल्चोकमा चाहिँ हाम्रो कुन छ त? गौरीशङ्कर संरक्षण क्षेत्र छ भन्ने चाहिँ तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू हाम्रो अर्को एउटा महत्त्वपूर्ण भनेको कञ्चनजङ्घा है त, कञ्चनजङ्घा है त। कञ्चनजङ्घा संरक्षित क्षेत्र चाहिँ नेपालको कुन जिल्लामा अवस्थित छ त? यो चाहिँ हाम्रो ताप्लेजुङ है त। पूर्वको ताप्लेजुङ जिल्लामा चाहिँ हाम्रो कञ्चनपुर संरक्षित क्षेत्र भनेर बुझ्नु पर्यो। र गौरीशङ्कर भनेको चाहिँ हाम्रो कुन कुन त साथीहरू? रामेछाप दोलखा र हाम्रो कुन त? सिन्धुपाल्चोक। र कृष्णसार भनेको चाहिँ हाम्रो बर्दिया। यहाँनिर प्रश्नमा चाहिँ मनास्लु भनेको छ, यसको सही विकल्प भनेको चाहिँ अप्सन नम्बर सी गोर्खा र मनाङ हो भनेर चाहिँ तपाईँले यो प्रश्नमा चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 6 मा रहेको छ, नेपालमा कहिलेबाट सामुदायिक वन कार्यक्रम लागू गरिएको हो? अप्सन नम्बर एमा रहेको छ विक्रम सम्वत 2046, अप्सन नम्बर बीमा रहेको छ विक्रम सम्वत 2035, अप्सन नम्बर सीमा रहेको छ विक्रम सम्वत 2013 र अप्सन नम्बर डीमा रहेको छ विक्रम सम्वत 1991। सही विकल्प दिनु साथीहरू, नेपालमा कहिलेबाट चाहिँ सामुदायिक वन कार्यक्रम लागू गरिएको हो त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर बी विक्रम सम्वत 2035 सालबाट है त। सामुदायिक वन कार्यक्रम चाहिँ नेपालमा चाहिँ विक्रम सम्वत 2035 सालबाट चाहिँ लागू गरिएको हो भन्ने तपाईँले बुझ्नु पर्यो। र यहाँ साथीहरू यो विक्रम सम्वत 2046बाट के त साथीहरू? दीर्घकालीन वन है त। के त साथीहरू? दीर्घकालीन वन है त। दीर्घकालीन वन विकास गुरु आयोजना है त। के त साथीहरू? दीर्घकालीन वन विकास गुरु योजना है त। गुरु योजना चाहिँ कहिलेबाट सुरु भयो भनेर बुझ्नु पर्यो त? 2046। के त साथीहरू? दीर्घकालीन वन विकास गुरु योजना चाहिँ हाम्रो विक्रम सम्वत 2046बाट सुरुवात भयो भन्ने चाहिँ तपाईँले बुझ्नु पर्यो। र यो विक्रम सम्वत 2013 भनेको के हो त साथीहरू? नेपालमा निजी वनलाई राष्ट्रियकरण है त। के त साथीहरू? नेपालमा चाहिँ निजी वनलाई राष्ट्रियकरण है त। नेपालमा चाहिँ निजी वनलाई चाहिँ राष्ट्रियकरण कहिले गरियो त साथीहरू? विक्रम सम्वत 2013मा गरियो भनेर तपाईँले बुझ्नु पर्यो। र यहाँ साथीहरू यो 1991 है त। विक्रम सम्वत 1991 नेपालमा है त। नेपालमा के भयो त साथीहरू? वन जाँच अड्डा है त। वन जाँच अड्डा के त साथीहरू? वन जाँच अड्डाको है त।
यसको चाहिँ के भयो त? स्थापना भयो है त। कहिले त साथीहरू? 1991 है त। 1991मा नेपालमा चाहिँ वन जाँच अड्डाको चाहिँ स्थापना भयो भनेर बुझ्नु पर्यो। र प्रश्नमा चाहिँ नेपालमा कहिलेबाट सामुदायिक वन कार्यक्रम लागू गरिएको हो त? विक्रम सम्वत 2035। र यो 46मा के भयो त साथीहरू? दीर्घकालीन वन विकास गुरु योजना चाहिँ सुरु भयो। र 2013मा के भयो त साथीहरू? हाम्रो नेपालमा चाहिँ के भयो त? निजी वनलाई राष्ट्रियकरण गरियो भनेर चाहिँ तपाईँले यो प्रश्नमा चाहिँ बुझ्नु पर्यो है त। ल, प्रश्न नम्बर 7मा रहेको छ, हाल नेपालमा अर्नाको सङ्ख्या कति रहेको छ त? एकदमै महत्त्वपूर्ण छ। अप्सन नम्बर एमा रहेको छ 355वटा, अप्सन नम्बर बीमा रहेको छ 375वटा, अप्सन नम्बर सीमा रहेको छ 473वटा र अप्सन नम्बर डीमा रहेको छ 498वटा। सही विकल्प दिनु साथीहरू, हाल नेपालमा अर्नाको सङ्ख्या कति रहेको छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर डी 498 है त। हाल नेपालमा चाहिँ अर्नाको सङ्ख्या चाहिँ कति छ त? 498वटा छ भन्ने तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू यो 355वटा के छ साथीहरू नेपालमा? बाघ है त। नेपालमा बाघको सङ्ख्या कति छ त साथीहरू? 355वटा छ भनेर बुझ्नु पर्यो। र यो 375 भनेको चाहिँ कृष्णसार है त। नेपालमा चाहिँ कृष्णसार कतिवटा रहेका छन् त? 375वटा भनेर बुझ्नु पर्यो। र यहाँनिर साथीहरू 473वटा भनेको चाहिँ नेपालमा के हो त? गौरी गाई है त। गौरी गाई चाहिँ नेपालमा कति छ त साथीहरू? गौरी गाई चाहिँ नेपालमा चाहिँ कति छ त साथीहरू? 473वटा छ भनेर बुझ्नु पर्यो। र यहाँनिर साथीहरू नेपालमा गैँडाको सङ्ख्या कति छ त साथीहरू? गैँडाको सङ्ख्या 2752 है त। गैँडाको सङ्ख्या कति रहेछ त? 2752 भनेर बुझ्नु पर्यो। र नेपालमा के त साथीहरू अर्को बाह्रसिङ्गे है त। नेपालमा बाह्रसिङ्गेको सङ्ख्या कति छ त? 2351 छ है त। कति साथीहरू? 2351 छ भनेर बुझ्नु पर्यो। र 355वटा भनेको के त साथीहरू? बाघ भनेर बुझ्नु पर्यो। र 375 भनेको के त? कृष्णसार। र यो 473वटा भनेको गौरी गाई र यो 498 भनेको चाहिँ हाल नेपालमा अर्नाको सङ्ख्या भन्ने चाहिँ तपाईँले यो प्रश्नमा चाहिँ बुझ्नु पर्यो है त। ल, प्रश्न नम्बर 8मा रहेको छ, विश्व वन्यजन्तु दिवस हरेक वर्ष कुन मितिमा मनाइन्छ? अप्सन नम्बर एमा रहेको छ मार्च 21, अप्सन नम्बर बीमा रहेको छ जुन 8, अप्सन नम्बर सीमा रहेको छ मार्च 3 र अप्सन नम्बर डीमा रहेको छ डिसेम्बर 11। सही विकल्प दिनुहोस् साथीहरू, विश्व वन्यजन्तु दिवस हरेक वर्ष कुन मितिमा चाहिँ मनाइन्छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर सी मार्च 3 है त। विश्व वन्यजन्तु दिवस चाहिँ हरेक वर्ष कुन मितिमा मनाइन्छ त? मार्च 3 मा मनाइन्छ भनेर तपाईँले बुझ्नु पर्यो। र मार्च 21 भनेको चाहिँ के त साथीहरू? अन्तर्राष्ट्रिय वन दिवस है त। अन्तर्राष्ट्रिय वन दिवस है त। के त साथीहरू? मार्च 21 मा चाहिँ अन्तर्राष्ट्रिय वन दिवस मनाइन्छ भनेर बुझ्नु पर्यो। र यो जुन 8 भनेको चाहिँ के त साथीहरू? जुन 8 मा चाहिँ विश्व महासागर है त। विश्व महासागर दिवस चाहिँ हाम्रो कुन मितिमा मनाइन्छ त? जुन 8 मा मनाइन्छ भनेर बुझ्नु पर्यो। र यो हाम्रो डिसेम्बर 11 भनेको के त साथीहरू? डिसेम्बर 11 भनेको चाहिँ अन्तर्राष्ट्रिय के त साथीहरू? पर्वत दिवस है त। अन्तर्राष्ट्रिय पर्वत दिवस भन्ने चाहिँ हामीले डिसेम्बर 11 मा मनाउँछौँ। र यो हाम्रो साथीहरू जुन 8 मा के मनाउँछौँ त साथीहरू? विश्व महासागर दिवस। र हाम्रो साथीहरू मार्च 21 मा के त साथीहरू? अन्तर्राष्ट्रिय वन दिवस। र यहाँनिर साथीहरू प्रश्नमा विश्व वन्यजन्तु दिवस भएका कारणले गर्दा चाहिँ अप्सन नम्बर सी मार्च 3 मा चाहिँ वन्यजन्तु दिवस मनाइन्छ भन्ने चाहिँ तपाईँले यो प्रश्नमा चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 9 मा रहेको छ, सर्वप्रथम क्लोरोफ्लोरोकार्बन ग्यासको उत्पादन गर्ने वैज्ञानिक को हुन्? अप्सन नम्बर एमा रहेका छन् जेसी फार्मेन, अप्सन नम्बर बीमा रहेका छन् सेरवुड रोल्यान्ड, अप्सन नम्बर सीमा रहेका छन् डोब्सन र अप्सन नम्बर डीमा रहेका छन् थोमस मिच। सही विकल्प दिनु साथीहरू, सर्वप्रथम क्लोरोफ्लोरोकार्बनको चाहिँ ग्यासको चाहिँ उत्पादन गर्ने वैज्ञानिक को हुन् त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो option number D Thomas Mitch है त। क्लोरोफ्लोरोकार्बन चाहिँ सर्वप्रथम चाहिँ उत्पादन गर्ने वैज्ञानिक अर्थात् व्यक्ति को हुन् त साथीहरू? थोमस मिच हुन् भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू जेसी फार्मेन भनेका के हुन् त? ओजोन तह पत्ता लगाउने व्यक्ति है त। के त साथीहरू? ओजोन तह है त। ओजोन तह पत्ता लगाउने व्यक्ति को हुन् त साथीहरू? हाम्रो जेसी फार्मेन हुन् भनेर बुझ्नु पर्यो। र सेरवुड रोल्यान्ड भनेको चाहिँ हाम्रो को हुन् त साथीहरू? ओजोन तह चाहिँ के गरेको चाहिँ सर्वप्रथम चाहिँ ओजोन तह पातलिँदै है त। सर्वप्रथम चाहिँ ओजोन तह पातलिँदै गएको पत्ता लगाउने व्यक्ति है त। के त साथीहरू? सर्वप्रथम ओजोन तह पातलिँदै गएको पत्ता लगाउने है त। पत्ता लगाउने वैज्ञानिक अर्थात् व्यक्ति भनेपछि हाम्रो सेरवुड रोल्यान्ड हुन् भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू डोब्सन भनेका के हुन् त? सर्वप्रथम चाहिँ ओजोन है त, ओजोन विनाश है त। सर्वप्रथम ओजोन विनाश है त, ओजोन विनाश चाहिँ दर पत्ता लगाउने है त। के त साथीहरू? सर्वप्रथम ओजोन विनाश दर पत्ता लगाउने व्यक्ति अर्थात् वैज्ञानिक भनेका डोब्सन र यो थोमस मिच भनेका के त? क्लोरोफ्लोरोकार्बन ग्यासको उत्पादन गर्ने वैज्ञानिक सर्वप्रथम। र सर्वप्रथम साथीहरू के त? सर्वप्रथम ओजोन तह पातलिँदै गएको पत्ता लगाउने व्यक्ति सेरवुड रोल्यान्ड र जेसी फार्मेन भनेको चाहिँ ओजोन तह पत्ता लगाउने व्यक्ति है त। के त साथीहरू? सर्वप्रथम ओजोन तह पत्ता लगाउने व्यक्ति जेसी फार्मेन हुन् है त। यो प्रश्नमा अन्य के बुझ्नु पर्यो त? अन्य भनेको चाहिँ साथीहरू हाम्रो सर्वप्रथम हरित गृह प्रवाह है त। सर्वप्रथम हरित गृह प्रवाह भनेर चाहिँ प्रवाह भएको भनी चाहिँ पत्ता लगाउने व्यक्ति को हुन् त साथीहरू? अर्थिनस है। यो पनि महत्त्वपूर्ण छ है त साथीहरू। के त साथीहरू? सर्वप्रथम हरित गृह प्रवाह भएको भनी पत्ता लगाउने व्यक्ति को हुन् त? अर्थिनस हुन् भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो। र प्रश्न नम्बर 9 को सही जवाब भनेको के हो त साथीहरू? क्लोरोफ्लोरोकार्बन ग्यासको उत्पादन गर्ने वैज्ञानिक को हुन् त साथीहरू? हाम्रो अप्सन नम्बर बी थोमस मिज हुन् है त। ल, प्रश्न नम्बर 10 मा रहेको छ, राष्ट्रिय जनगणना 2078 अनुसार कति प्रतिशत परिवारसँग स्मार्ट मोबाइल फोन रहेको छ? अप्सन नम्बर अन्तिममा रहेको छ है त साथीहरू। अप्सन नम्बर एमा रहेको छ 37.72%, अप्सन नम्बर बीमा रहेको छ 95.5%, अप्सन नम्बर सीमा रहेको छ 72.94 अर्थात् 94% र अप्सन नम्बर डीमा रहेको छ 73.15%। सही विकल्प दिनुहोस् साथीहरू। राष्ट्रिय जनगणना 2078 अनुसार चाहिँ कति प्रतिशत परिवारसँग चाहिँ स्मार्टफोन अर्थात् स्मार्ट मोबाइल चाहिँ रहेको छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर सी 72.94% जनसङ्ख्यासँग चाहिँ हाम्रो के छ त साथीहरू? स्मार्ट मोबाइल फोन रहेको छ भन्ने तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू यो 37.72% भनेको चाहिँ के हो त साथीहरू? कति प्रतिशत है त, कति प्रतिशत परिवारसँग है त, कति प्रतिशत परिवारसँग चाहिँ इन्टरनेट है त, कति प्रतिशत परिवारसँग चाहिँ इन्टरनेट सुविधा उपलब्ध छ भन्यो भने चाहिँ हाम्रो के हो त? 37.72% हो भनेर बुझ्नु पर्यो। र यो 95.5 भनेको के हो त? शौचालयको है त, के त साथीहरू? शौचालयको पहुँच पुगेको जनसङ्ख्या है त, शौचालयको चाहिँ पहुँच पुगेको जनसङ्ख्या के त साथीहरू? जनसङ्ख्या है त। शौचालयको चाहिँ पहुँच पुगेको जनसङ्ख्या कति रहेको छ त? 95.5% रहेको छ भने तपाईँले बुझ्नु पर्यो। र यहाँ हाम्रो अप्सन नम्बर सीमा रहेको छ 72.94 भनेको चाहिँ हाम्रो स्मार्टफोन रहेका प्रतिशत भयो। र यहाँनिर साथीहरू हाम्रो 73.15 भनेको के हो त? साधारण है त, साधारण मोबाइल फोन हुने परिवार है त, साधारण मोबाइल फोन है त, साधारण मोबाइल फोन है त, साधारण मोबाइल फोन हुने परिवारको प्रतिशत कति रहेको छ साथीहरू? 73.15%। शौचालयको पहुँच पुगेको जनसङ्ख्या 95.5 र यो 37.72 भनेको हाम्रो के हो त? कति प्रतिशत परिवारसँग चाहिँ इन्टरनेट सुविधा उपलब्ध छ त? 37.72। र प्रश्नमा चाहिँ कति प्रतिशत परिवारसँग स्मार्टफोन रहेको छ भनेको कारणले गर्दा चाहिँ अप्सन नम्बर सी 72.94% चाहिँ रहेको छ भन्ने चाहिँ तपाईँले यो प्रश्नमा चाहिँ बुझ्नु पर्यो है त। साथीहरू आजको प्रश्न चाहिँ कस्तो लाग्यो? प्रश्नहरू जस्तो थियो चाहिँ त्यस्तै कमेन्ट गर्नुहोला। र यहाँनिर साथीहरू हाम्रो चाहिँ छिटै नै 10K subscriber पुग्दैछ र हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरेर जोडिनु होला। र फेरि पनि यस्तै उपयुक्त भिडियो ल्याएर आउने नै छु। अहिलेको लागि चाहिँ thank you है त।